नमस्कार, कार्यक्रम साधनामा यहाँलाई स्वागत छ। म मुकुन्दराज अर्याल। कार्यक्रम साधना यहाँहरूको माझमा समाजमा साधना गर्ने साधकहरूका अन्तर्भावनाहरू, अन्तर्मनका द्वन्द्वहरू लिएर उपस्थित हुने गर्छौँ। आज पनि हामीसँग एकजना स्रष्टा साधक हुनुहुन्छ। तपाईँहरूको माझमा हामीले एकजना साधकलाई लिएर आइसकेका छौँ। उहाँको बारेमा उहाँलाई चिनारी दिनुभन्दा अगाडि, उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि यो क्लिप्स देखाउन चाहन्छौँ। यदि क्लिप्स हेरिसकेपछि यहाँले चिनिसक्नुभयो होला, अनुमान लगाइसक्नुभयो होला आज हामीसँग साधनामा को हुनुहुन्छ भनेर। यहाँहरूको लागि अब धैर्यताको बाँध धेरै समय नराखिकन परिचय गराउन चाहन्छु। आज हामीसँग हुनुहुन्छ कलाकार चित्रकार शशिकुमार डङ्गोलज्यू। यहाँलाई स्वागत छ साधनामा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
दिनचर्या कसरी चलिरहेछ?
दिनचर्या सामान्य तरिकाले बितिरहेछ, जसो हिजो अस्तिको बेलामा जस्तै आज पनि त्यही तरिकाले बितिरहेछ। कला साधनामै धेरै समय बित्छ मेरो।
यो कला चाहिँ के रहेछ, के कसलाई केलाई कला भन्दो रहेछ?
अब कला चाहिँ कस्तो भने हरेक मान्छेमा आफ्नो आफ्नै किसिमको अब कला हुन्छ हैन, सिप हुन्छ, अब जाँगर हुनु पर्यो त्यसको लागि। कला चाहिँ आफ्नो मनभित्रका उब्जिएका भावनाहरूलाई पोख्ने एउटा माध्यम हो यो चित्रकला चाहिँ। मेरो विचारमा कला त हरेक मान्छेमा हुन्छ, अब उसले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने मात्रै फरक कुराहरू हुन्। सबैको सिप अनुसारको आफ्नो कला हुने भएर त्यसलाई चाहिँ बरु आफूले गर्न सक्ने लगनशील भएर ध्यान दिएर गर्न सक्यो भने धेरै राम्रो पनि हुन्छ।
यहाँ कला साधनामा साधनारत हुनुहुन्छ, धेरै चित्रहरू बनाउनु भएको छ, ख्यातिप्राप्त चित्रहरू यहाँले कोर्नु भएको छ, त्यसको विषयमा हामी कुराकानी गर्नेछौँ। अलिकति बाल्यताकालतिर जोडिन चाहेँ मैले, यहाँको बाल्यकालको सम्झना गराउन चाहेँ। जन्म कहाँ भयो यहाँको अनि बाल्यकाल कसरी बित्यो, स्कुली जीवन थोरै सम्झिन चाहेँ।
अब जन्म म नुवाकोट जिल्ला नै हो, नुवाकोट जिल्ला गेर्खु गाविस पहिला, बेत्रावती यहीँ पारिपेटी घर मेरो होइन, बेत्रावती बजार नै हो। म रामचन्द्र स्कुल प्राइमेरी कक्षा रामचन्द्र स्कुलमा बेत्रावतीको रामचन्द्र प्राइमेरी मैले त्यहाँबाट सकेँ। 6 कक्षादेखि 10 कक्षा रसुवा जिल्लाको लहरेपौवा बोगटीटार स्थित 6-10 मैले त्यहाँ पास गरेँ। लगभग 49को एसएलसीको ब्याजी हो म। त्यसपछि अब हाम्रो पालामा चाहिँ के हुन्थ्यो भने यो स्कुल लेभलदेखि नै मेरो चित्रकलामा रुचि हो होइन। रसुवा जिल्लाबाट वार्षिक अथवा कुनै पनि चित्रकलामा म भाग लिन्थेँ स्कुलबाट। र मलाई थाहा भएसम्म अनुसार प्रथमबाट दोस्रो तेस्रो चाहिँ हुनु परेन त्यही बेलामा पनि। र 49को एसएलसी पछि चाहिँ मैले कन्टिन्यू चाहिँ चित्रकलालाई दिएको हो। सुरुवात मैले साइनबोर्ड र ब्यानर लेख्नुबाटै आफ्नै घरबाट गरेको। त्यसपछि गएर अब यो अब यहाँ फेरि अब यो नुवाकोट र रसुवा जिल्लामै अब कला सम्बन्धी पढ्ने पढाउने स्कुल कलेजहरू नै थिएन त्यही बेलामा। ललितकला क्याम्पस काठमाडौँ भोटाहिटी नै जानुपर्ने बाध्यता थियो र त्यति बेला स्कुलको बेलासम्ममा वास्तविक कला के हो, चित्रकला के हो, कहाँ पढाइन्छ, कसरी त्यसको भनौँ न विकास कसरी हुन्छ सम्बन्धी केही पनि थाहा थिएन, ज्ञानगुणका कुराहरू केही पनि थाहा थिएन। र लगभग स्कुल अब कलेज पढ्ने त भनियो, आफ्नो रुचि चित्रकलामा थियो, तर अब घरको आर्थिक अवस्था र कलेज नजिकै नभएको कारणले बटर क्याम्पसमा म जोइन हुन पुगेँ होइन 51 सालतिर। त्यसपछि कलेजलाई पनि निरन्तरता दिन सकिएन। आइए त मैले सकाएँ, तर मेरो रुचिको विषय थियो चित्रकलातर्फ। मैले त्यहाँ पढेर अथवा त्यतापट्टि ध्यान नै गएन। अनि त्यो भइसकेपछि यही अब आफ्नै घरमा बसेर चित्रकला सिक्ने क्रममा चाहिँ दिल्लीराज घिमिरे भन्ने एकजना सरसँग परिचय हुन पुग्यो है। यहीँ मेरो घरमै आउनुभएको थियो। मैले काम गरिरहेको उहाँले हेरिरहनु भयो। त्यसपछि यो विषयमा चाहिँ उहाँले धेरै मलाई जानकारी दिनुभयो। त्यसपछि उहाँसँग निरन्तरता अगाडि बढ्यो र वास्तवमा मेरो कला क्षेत्रको गुरु नै उहाँ हुनुभयो। अहिले हामी साथीको रूपमा अनवरत रूपमा लागि परिरहेछौँ है। उहाँ अहिले घर उहाँको दाङ भए पनि कामको सिलसिलामा रसुवा आउनुभयो 45 सालमा। त्यसपछि हाम्रो 53 सालको भेटघाटपछि लगभग अब रसुवा जिल्लामा भए गरेका, नुवाकोट जिल्लामा भए गरेका चित्रकला सम्बन्धी कार्यशाला देखि लिएर आफ्नो दैनिकी काममा पनि हामी साथ सहयोग सँगै काम गरिरहेछौँ है। उहाँ कालिकी स्थानमा बस्नुहुन्छ, म बेत्रवतीमा बस्छु, यसरी चलिरहेछ।
चित्रकलामै प्रेरित हुनुको कारण चाहिँ अथवा कोही प्रेरणाको स्रोत होला, कसरी सुरु गर्नुभयो?
अब खास प्रेरणाको स्रोत भन्नाले एकजना त मैले अघि भनिहालेँ, मेरो आदरणीय गुरु दिल्लीराज घिमिरे नै हुनुहुन्छ। उहाँको भनौँ न सङ्गतले यो लाइनसम्म म आइरहेको छु आजसम्म। र खासै प्रेरणाको स्रोत भन्नाले मेरो आफू खुसीको बढी इच्छाको कारणले हो। कुनै अब चित्रकारदेखि अब यति साह्रै प्रभावित अथवा त्यो पनि छैन ममा, किनभने अब मेरो अब सुरुदेखिकै बाल्यकालदेखिकै चित्रकलामा इन्ट्रेस्ट भएको कारणले अक्षर राम्रो बनाउने, अब चित्रकलाहरूमा अब इन्ट्रेस्टका साथ के अरे भाग लिने होइन। अब नपढी नपढिकन पनि अब आफ्नै टी सर्टहरूमा पनि अब कोर्ने है, अब नम्बरहरू लेख्ने, यो कारणले अगाडि बढ्दै जाँदाखेरि चाहिँ जस अब यो लेभलसम्म आउन जुन अहिले मैले गरिरहेका कामहरूलाई हौसला दिने, अब सुरुमा त मेरो उहाँ नै दिल्ली सर नै हुनुहुन्छ मलाई हौसला दिने। त्यसपछि आएर घर परिवार साथी सङ्गतले पनि अलिकता थप राम्रो भएको छ होइन। खास त त्यही नै हो।
चित्रकलामा लाग्नु भएको छ, चित्रहरू कोरिरहनु भएको छ, जीवन चाहिँ कसरी चल्दो रहेछ? चित्रकलाले जीवन चल्न अलिक गाह्रो होला अथवा के छ यसको जीवन कसरी चलिरहेछ?
अब जीवन राम्रो काम गर्नेलाई त राम्रो तरिकाले चलेको छ, बाँच्न सकिन्छ भने। अब म त अब नुवाकोट जिल्ला र रसुवा जिल्लाको अब यो दोसाँधमा छौँ, यो एक किसिमले एउटा सानो गाउँ पनि हो बेत्रवती बजार होइन। अब म आफ्नै गाउँठाउँ परिवेश रुचाएर गाउँठाउँ भनेर बसिसकेपछि मैले यहाँबाट केही उन्नति प्रगति त खास व्यावसायिक रूपमा त मैले गर्न सकेको पनि छैन। मैले यो चित्रकला बेचेर मेरो जीवन धान्ने पनि छैन होइन। म अगाडि बढ्न पनि अलिकता कठिन नै भइरहेछ, किनभने मलाई मेरो आफ्नो साथ समय फुल्ली चित्रकलालाई दिएर यसैलाई चाहिँ व्यावसायिक बनाएर म लागि परेको छैन। अब यो काम गर्दै जाने सिलसिलामा चाहिँ एकाधमा चाहिँ मलाई अब यो कलर किन्ने, क्यानभास किन्ने होइन, अब विभिन्न एक्जिबिसन प्रदर्शनीहरूमा जाने त्यतिसम्म चाहिँ मैले आफ्नै यही चित्रकलाको बलिबुतोबाट मैले त्यतिसम्म थेगिरहेको छु। अब गाउँमा बसेर त अलिक गाह्रै छ। अब काठमाडौँदेखि अथवा बाहिर बाहिर विदेशसम्म पनि राम्रो काम गर्ने हो भने र त्यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ आफूले विभिन्न तरिकाहरू अपनाएर साथी सङ्गत ग्यालरी खोजेर हिँड्ने हो र आफूले पनि उनीहरूले भनेअनुसारको काम गर्न सक्ने हो भने चाहिँ समस्या छैन। मेरो साथीहरू छन् धेरै, अब यसैमा रात दिन लागेर उनीहरूले यसैलाई व्यावसायिक बनाएर अब काठमाडौँमा बिल्डिङ बनाएका, घर राम्ररी चलाएका, परिवारहरू पालेर बसेका छन्। अब यो त्यो सिलसिलामा चाहिँ म अलि यहीँ गाउँमै बसेर चाहिँ अलि मलाई कठिन नै छ, गाह्रै छ। अब यसको विकल्प भनेकै मेरो अब अरू व्यवसायतिरको लगानी नै हो।
आज हामीसँग साधनामा साधनारत व्यक्तित्व चित्रकार शशिकुमार डङ्गोल हुनुहुन्छ। यतिखेर हामी छोटो व्यावसायिक विश्राममा जानेछौँ, त्यसपछि फेरि उहाँसँगका कुराकानी लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला साधना। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु साधनामा। आज हामीसँग साधनामा साधनारत व्यक्तित्व चित्रकार शशिकुमार डङ्गोल हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई फेरि अगाडि जोड्न चाहन्छु। चित्रकलाको भविष्य कस्तो देख्नुहुन्छ? अहिले विगतदेखि अहिलेसम्म यहाँले चित्र बनाउँदै आउनु भएको छ, अबको भविष्यमा चित्रकलाको सम्भावना कतिको देख्नुहुन्छ?
राम्रो काम, कुनै पनि काम चित्रकला मात्र होइन, कुनै पनि कला राम्रो गर्न सक्यो भने भविष्य राम्रो छ। अब निरन्तरता हुन पर्यो, अब यसको बजारसम्म पुग्न पर्यो। आफूले लागि परेर बजार पनि हेर्ने हो भने भविष्य राम्रो छ, गर्नेहरूले गरिरहेछन्। आफ्नो काम देखाउने खुबी भयो भने र कामलाई मूल्याङ्कन गरेर हेर्ने हो होइन, भविष्य राम्रो छ। अबका पिँढीहरूले पनि अहिले त अब स्कुल लेभलदेखि कलेजहरू इन्ट्रेस्टेडको विषय भनेर राखिरहेछन्, नयाँ नयाँ बच्चाहरू आइरहेछ होइन। चित्रकला मात्रै नभनेर विभिन्न कलाहरू छन्, यसमा आबद्ध भएर राम्रो तरिकाले लाग्ने हो भने मन वचन होइन कर्मले अलिकति ध्यान दिएर लाग्ने हो भने भविष्य राम्रो छ चित्रकलामा।
अनि विद्यार्थी जीवनदेखि अहिलेसम्म चित्र लेख्दै आउनुभयो, चित्रकारितालाई पेसा, पूर्णतया पेसा बनाउन सक्नु भएन, जीवन चलाउन गाह्रो छ भन्नुभयो। परिवारको सहयोग कतिको रह्यो? हिजोका दिनमा कस्तो रह्यो, आज कस्तो छ? किनभने चित्रकारिताले मात्रै परिवार चलाएको छैन, जीवन धानिएको छैन भन्दै हुनुहुन्छ।
हो।
परिवारको पनि त केही चाहना होला, इच्छा होला, त्यसलाई पुरा गर्नुपर्ने होला। सहयोग कतिको पाउनुभयो?
अब सुरुको स्कुल लेभलदेखि कलेज लेभलसम्म आउन त धेरै गाह्रो भयो मलाई। परिवारबाट पनि खासै सहयोग पाइएन। त्यही बेलामा अब पारिवारिक कारण विभिन्न थिए होइन, त्यो भएर पनि अब मैले चाहिँ परिवारलाई पनि बुवा आमाको अब इच्छाहरूलाई पनि मैले एकै ठाउँमा राखेर हेर्नुपर्ने र अर्को आफ्नो इच्छालाई पनि मार्न नसक्ने त्यो दोसाँधमा थियो। अब त्यही बेलामा अब कला सम्बन्धी धेरै अब म त जानकार थिएन भने अब उहाँहरू त भिन्दै कुरा भए। उहाँहरूको इच्छा त अब एउटा सफल व्यवसाय अथवा बुवा फुपू आर्मी भएको कारणले आर्मीमै छोरालाई पनि लगाउने भन्ने कुरा थियो। तर ममा चाहिँ त्यो इच्छा चाहिँ रहँदै रहेन, किनभने अब म सुरुदेखि नै अब रङमा अब खेल्न रुचाउने मान्छे, अनि त्यसपछि जानी नजानी पनि मैले यो पेसालाई चाहिँ मैले धेरै भनौँ न मबाट टाढा रहन दिनै सकिएन कि। त्यो भएर चाहिँ अब पहिला त अलिक गाह्रो थियो, अहिले मेरो बिहापछि चाहिँ अलिकति सहज भएको छ मलाई। मेरो कामलाई बुझिदिने अब श्रीमती छ, छोरा छ, साथीभाइहरूको राम्रो सहयोग पाएको छ। अहिले त अब बुवा आमाले पनि केही भन्नुहुन्न, राम्रो गरे रहेछ, अब यो फिल्ड पनि राम्रै रहेछ भन्ने बुझ्नु भएको छ उहाँहरूले। अहिले उहाँहरू पनि सन्तोषजनक हुनुहुन्छ होइन। तर मलाई अब जीवनको सङ्घर्षमा कुरा आइहाल्यो होइन। अब यो साइनबोर्ड लेख्नेबाट सुरुवात गरेको मेरो जीवन अब रङहरूसँग खेल्दै जाँदाखेरि सङ्कटकालमा चाहिँ धेरै समस्या आइलाग्यो। किनभने अब ब्यानर साइनबोर्ड अब माओवादी पक्षले मलाई अब लेख्दे भनेर भन्थ्यो, नलेखौँ उनीहरूबाट खतरा है, लेखौँ अब पुलिस प्रशासन आर्मीबाट खतरा। अनि यो दौरानमा चाहिँ धेरै दुःख कष्ट भोग्नु पर्यो, रातका रात लेखेर पनि हिँड्न पनि पर्यो है। अब ज्यानसम्मको खतराको कुरा आइसकेपछि म केही समय विदेशिन पनि बाध्य भएँ। अब विदेशी भूमिमा अब त्यही गल्फ कन्ट्री, अब राम्रो धेरै पढ्न नसकेको कारण गल्फ कन्ट्री नै गएँ। त्यहाँ पछिको छोटो पिरियड 5-6 वर्षको पिरियडमा अब आफ्नो 8 घन्टा ड्युटी पछिको समय म कोठामा बसेर चित्र नै कोर्थेँ फेरि होइन। मेरो अब जाँगर त त्यहाँ पनि एक किसिमको हुन्छ है। अनि हाम्रो अब नेपाली अब दसैँ तिहार नयाँ वर्षको प्रोग्रामहरूमा मेरा त्यहाँ विदेशमा भेटिएका साथीहरूले मेरो चित्रहरू देखेर अब प्रदर्शनी गरौँ पनि भनेर भने होइन। त्यहाँ पनि मैले दुईचोटि प्रदर्शनी गरेँ। जस यो मेरो सुरुदेखि अहिलेको चित्रकारिता पेसा चाहिँ मैले व्यावसायिक यसलाई बनाउन नसके पनि मैले चाहिँ विभिन्न कोणबाट चाहिँ यसलाई कभर गरिरहेको छु होइन। अब अहिले पनि म अब निरन्तरता एकदम लागिरहेको छु। काठमाडौँका साथीहरू छन्, सम्पर्कमा आइरहेछन् अहिले। अब यो सङ्कटकालको परीक्षण भनौँ न, अब यो देशमा द्वन्द्व सिद्धिसकेपछि म अब यो क्षेत्रमा लागेर मैले आफ्नै गाउँठाउँ र देशमा केही गर्नै पर्छ भन्ने हिसाबले म उताबाट फर्केर आएँ। अहिले निरन्तरता एकदम अहिले मेरो द्रुत गतिमा यो चित्रकला अगाडि बढेको र मैले चित्रकला सम्बन्धी बुझ्न चाहेको र बुझिरहेको चाहिँ अहिले यो देशमा शान्ति भएपछि नै हो मेरो एकदम अगाडि बढेको पनि चित्रकला सम्बन्धी। यो अब अहिले पेसागत रूपमा म अहिले व्यावसायिक रूपमा म लागि परेको छैन, आफ्नो इच्छा खुबीले काम गरिरहेको छु र मेरो कामको मूल्याङ्कन यताउता साथीहरूको हिसाबले कलालाई बुझेर माया गर्ने अब कलाप्रेमीहरूले चित्रहरू किनेर लान्छन्। त्योबाट चाहिँ मैले अब भनौँ न अब सधैँ अब दैनिकी खर्च त मैले उठाउन नसके पनि मैले कला सम्बन्धीलाई दिनुपर्ने आर्थिक चाहिँ मैले त्यहाँबाट सङ्कलन भइरहेछ, राम्रै भइरहेछ।
हुन त कला मूलबाट निस्किने पानी जस्तै हो, बर्सातमा पनि निस्किन्छ, हिउँदमा पनि निस्किन्छ, रोकेर रोकिँदैन, जतिसुकै बेला पनि निस्किन्छ। यहाँले भन्नुभयो विदेश हुँदा पनि कलाकारितालाई मैले छोडिनँ भन्नुभयो। अवश्य पनि कला भन्ने कुरा त्यही हो, अन्तर्मनबाट निस्किने कुरालाई कसैले रोकेर रोक्न सक्दैन, बाँधेर बाँध्न सक्दैन। आफ्ना सन्तानलाई के भन्ठान्नुहुन्छ? यस्तै चित्रकार भइदिए हुन्थ्यो भन्ठान्नुहुन्छ या डाक्टर, इन्जिनियर, पाइलट हुन्छ नि, समाजमा चाहिँ प्रतिष्ठित पेसाहरू छन्, त्यो बन्दै हुन्थ्यो, अथवा म जस्तै यस्तै कलाकारिता अँगाल्दै हुन्थ्यो, कला क्षेत्रलाई अगाडि बढाइदिए हुन्थ्यो जस्तो लाग्छ, के ठान्नुहुन्छ?
अब मेरो इच्छा खास अब एउटा छोरो छ मेरो, अब उसलाई यो बन त्यो बन यसो गर उसो गर भनेर म केही भन्दिनँ। उसको इच्छा अनुसारले जे गर्छ गर, तर राम्रो गर होइन। म अब मेरो बुवा अब भलिबल खेलाडी हुनुहुन्थ्यो अब नुवाकोट जिल्लाको त्यही बेलामा, उहाँको इच्छा आर्मी बनाउनु थियो, म भइनँ होइन। त्यसरी नमिल्ने रहेछ। अब इच्छा त हुन्छ, अब केही सिप लाएन भने अब यो पेसा राम्रो छ, अब राम्रो गर्न सक्यो भने बाँच्न पनि सहज छ होइन। अब यसैमा लागोस् भन्ने एउटा चाहना, भित्री चाहना त हुन्छ नै, तर पनि उसको एउटा अब इच्छा अनुसारको अब पढाइतिर लागिरहेछ। मैले यता यसमा रोकटोक केही पनि गरेको छैन होइन। तर हुन्छ, इच्छा हुन्छ आफू जस्तै, आफूभन्दा पनि राम्रो अझै होइन। अब नयाँ नयाँ कलाकार, नयाँ नयाँ आविष्कारहरू, नयाँ नयाँ विकासहरू, नयाँ नयाँ सम्भावनाहरू भइरहेछन्। अब यो डिजिटल प्रविधिबाट पनि अब काम गर्न सकिने छन् होइन। त्यसमा लागोस् भन्ने इच्छा त हुन्छ नै।
भविष्यमा यो कलासँग सम्बन्धित के गर्ने योजनामा हुनुहुन्छ?
अब भविष्यमा मेरो एउटा इच्छा के छ भने नुवाकोट जिल्ला अथवा रसुवा जिल्ला अथवा मेरै गाउँमा कला सम्बन्धी एउटालाई अब रसुवा र नुवाकोट जिल्लालाई झल्काउने पहिचान दिने खालको ग्यालरी होस् है। त्यसको लागि अब कुनै पनि नुवाकोट र रसुवाको कुनै पनि ठाउँ अथवा मेरो अब घर बेत्रावती नैमै किन नहोस्, त्यहाँ चाहिँ अब रसुवा नुवाकोट जिल्लालाई झल्काउने किसिमको विभिन्न कलाहरू, चित्रकला मात्र होइन, त्यो किसिमको सङ्ग्रहालय एउटा खोल्ने विचार छ, नभए एउटा सानो ग्यालरी भने पनि खोल्ने विचार छ। अब ताकि अब भ्रमणका क्रममा आन्तरिक तथा बाह्य पर्यटकको हिसाबले पनि रसुवा र नुवाकोट जिल्लालाई चिनाउने शैलीका चित्रकलाहरू, अब काष्ठकलाहरू विभिन्न अब त्यो राखेर चाहिँ अब पर्यटन प्रबन्धनमा पनि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले म अगाडि पनि बढिरहेको छु। मेरो इच्छा पनि त्यही छ। अब यो फिल्डबाट म अब बाहिर जान त म सक्दिनँ नै, किनभने मेरो अब सुरुदेखिको मैले थाहा पाएदेखिको यो क्षेत्रलाई अँगालेर म लागिरहेको छु। कहिलेकाहीँ अब रातमा निद्रा नलाग्दाखेरि पनि काम गरिन्छ होइन, त्यसमा छुट्टै जोस जाँगर छ, अझै पनि जोस जाँगर मरेको छैन। र भावी सन्ततिहरूलाई पनि अब इच्छा हुनेहरूलाई यो फिल्डमा लागेर लगनशील भएर आफ्नो भित्री मनदेखिका सिर्जनाहरूलाई अब विभिन्न तरिकाहरूले उतारेर केही काम गरोस् भन्ने मेरो चाहना छ होइन। नयाँ पिँढीहरूमा पनि आओस् जाँगर होइन। अब यो मान्छेहरूमा विभिन्न आफ्नो किसिमका खुबीका कलाहरू हुन्छन्, उनीहरूलाई चाहिँ मर्न नदेऊ भन्ने चाहना चाहिँ छ।
तपाईँको चित्र मन पराउने व्यक्तिहरूलाई अनि हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो चित्र मन पराउने मेरो मात्रै होइन, अब विभिन्न अब यो कला सम्बन्धी इच्छुक र मन पराएर शौखिनहरूलाई अब नेपाली कला विशेष गरी चित्रकलालाई मन पराइदिनु हुन्छ होइन, खुसी लाग्छ। अब माया गरिदिनु हुन्छ, खुसी लाग्छ। हाम्रो लागि त ठुलो कुरो नै त्यही हो होइन। र प्रोग्राम हेरिरहने अब दर्शकहरूलाई पनि कला सम्बन्धी आफूले जान बुझेका कुराहरू हेरिदिनु होला। आफ्नो बालबच्चा छरछिमेकका इन्ट्रेस्टेड कोही विद्यार्थीहरू भाइ बहिनी आफ्नै आफन्तहरू छ भने पनि मैले गर्न सक्ने आफ्नो क्षेत्रबाट होइन, अब मैले गर्छु। त्यसको लागि नबुझेका कुराहरू म बेदर्दीमा भइरहन्छु, आएर बुझ्न सक्नुहुन्छ। नजानेका कुराहरू सिक्ने चाहनुहुन्छ भने सिकाउने मेरो इच्छा लक्ष्य पनि छ होइन। जस यो कलालाई माया गरेर बसिदिने हुनेहरूमा म कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
आजको कार्यक्रममा हामीले चित्रकार शशिकुमार डंगोलका यिनै भावनाहरूलाई, यिनै कुराकानीहरूलाई यहाँहरूको माझमा पस्क्यौँ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेछ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम साधनाको आजको श्रृङ्खलाबाट म प्रस्तुता मुकुन्दराज अर्याल यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। यहाँहरूको यो साता शुभ रहोस्। नमस्कार।